खोलामा सुकेको छ यो।
हो, त्यस्तो गर्ने मान्छेलाई के चाहिँ गर्ने त?
यसलाई त यसरी यसरी काट्नु।
ल यहाँ मेयर साहबको पनि आइसकेको छ है। यो चाहिँ कमान्डो टिम हो क्या, खासमा चाहिँ यो कमान्डो टिम हो, यो कमान्डो टिम हो, कमान्डो टिम है यो कमान्डो टिम अगाडि बढ्यो। ल पाइप तान्नका लागि सुरु भइसकेको छ। पाइप चाहिँ अब गटुङटुङ पाइप तान्नलाई रेडी भइसकेको छ यहाँ। ल यसरी आजबाट चाहिँ
तान्नुपर्ने म अहिले अल्मलाउनु हुन्छ।
ल हेर्नुहोस्, कामको प्रतिस्पर्धा हो क्या यो, कामको प्रतिस्पर्धा हो यो। बाफ रे बाफ। जय श्रमदान, जय श्रमदान, जय श्रमदान। ल दिदीले पानी बोक्नु भएको छ, उहाँ चाहिँ फेरि पानी बोक्नुहुन्छ है।
जान्न त्यो ऊहरू खोइ त्यो बुनुहरू त्यो हौ अघि आएको हामीसँगै आएको।
को बुनुहरू? 2 3 ए ल 1 2 3 ल। ल दियो है, त्यो कामको प्रतिस्पर्धा कहाँ परपट्टि पनि जाँदैछ कि क्या हो? उता पनि छ, दुईतिर हो कि क्या हो आज? ओहो ल हेर्नुहोस् त, खराङ रङ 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 ल खराङ रङ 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 खराङ रङ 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 रङ।
अब यहाँ पाहुना लिएर आएको छु कि
गलेको हो तपाईँहरूलाई चाहिँ? ए ए ए ए ए हाम्रो दाइहरू खाजा खाँदै हुनुहुन्छ। यहाँको खाजा कस्तो लाग्यो तपाईँलाई आजको श्रमदानको खाजा?
एकदम ठिकै, एकदम
एकदम ठिक छ होइन?
एकदम ठिक।
तपाईँ त कहाँबाट पो भन्नुभयो, अलिकति भन्नु मन सोध्नु मन लागेको छ मलाई।
म अहिले बसोबासो चाहिँ सिलगढीमा छु।
सिलगढीमा? हजुर हजुर।
एक्चुअलमा चाहिँ भुटान, म भुटान हो।
ए भुटान,
मेरो कामहरू बसोबासो सिलगढी।
सिलगढीमा भनेपछि कस्तो लागिरहेछ त तपाईँलाई चाहिँ यो आज हाम्रो धरानको त यस्तै हुन्छ?
होइन, एकदम राम्रो। म हेर्छु नि ढुक्कै, एकदमै हेर्छु सुरुवातदेखि नै हेर्नु।
हेर्नुहुन्छ सुरुवातदेखि नै, भनेपछि तपाईँलाई मनमा लाग्यो यो।
अनि म पहिल्यैदेखि आउने मेरो विचारहरू थियो, आउँछु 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 भनिआएको थियो। त्यता त्यसले गर्दा
कसरी आइपुग्नु भयो त यो ठाउँ चाहिँ ठ्याक्कै तपाईँ?
होइन, कसरी अब हिजो उहाँ सिलगढीबाट हिँड्यो, अब यहाँ बहिनी उताबाट आउने कुरा थियो हो।
ए हाम्रो हाम्रो उमा चामलिङ।
उमा चामलिङले त्यही त चिनाजानी थिएन, एकजना युएसएबाट एकजना भाइले उहाँको नाम लिएर राति 3 बजी मलाई कल गरेको थियो हो।
हजुर हजुर। ए हजुर हजुर।
निन्द्रामा अँ भने भोलिपल्ट हेरेर उमा चामलिङको मेरो वाट्सएपमा एड भइरहेको छ हो।
ए
त्यहाँ त त्यस्तै हो त्यो तरिका।
भनेपछि त्यो तरिकाले यो आज यहाँ आइपुग्नु है।
कता हिँड्नुभएको उता?
ल ठिक छ। हाम्रो लिनुहोस्, तपाईँ खाजा लिनुहोस्, खाजा लिनुहोस्। स्पेसल आजको श्रमबार हामी यहाँ आइसकेका छौँ। दुई टोली छ आज, एक टोली उताबाट उकालो गएको छ भने अर्को टोली यहाँ छ। अर्को टोलीसँग हामी यति बेला यहाँ पाइप तान्ने क्षेत्रमा आइपुगेको छौँ र यसरी अहिलेको हाम्रो पाइप तान्ने क्षेत्रबाट चाहिँ श्रम भइरहेको छ। यहाँदेखि उकालो जाँदै हुनुहुन्छ उहाँहरू टोली। शनिबार कहिले आउँछ र श्रम गरौँ भन्ने भइसकेको छ यहाँ हाम्रो नेपाली धरानेवासीहरू, किनभने अब चाहिँ लगभग धरान टेक्नै आँटिसकेको छ, टेकिसकेको टेकिसक्यो सक्न चाहिँ, तर हाम्रो मेन डेस्टिनेसनको ठाउँमा चाहिँ पुग्नै आँटिसकेको छ खानेपानीको पाइप। ल यहाँदेखि उकालो माथि माथि जाँदैछ। यसरी अहिले चाहिँ यो ठाउँमा पानीको पाइपको कस्ने कार्य भइरहेको छ, यहाँ पाइप कस्ने कार्य भइरहेको छ यहाँ। ल अत्यन्तै धेरै भिड हामीले देखिरहेका छौँ।
यहाँ तै छड मै छड सही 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 है है फाइ फाइ गर्दै चाहिँ यहाँ अहिले पाइप बाँधिरहेको छ। यति तुफान, यति फास्ट होइन, पानी खाने पानीको लागि यहाँ तैछड मैछड, यहाँ मैले तान्न पाउँछ कि पाउँदैन, पानी तान्न पाउँछ कि पाउँदैन भनेर उहाँहरू चाहिँ यहाँ सबैले पाइप पक्रिसकेको छ।
ए पर्दैन हौ।
हाम्रो मेयर साहब पनि यहाँ हुनुहुन्छ यति बेला। यसरी यहाँदेखि उकालो जानुपर्ने छ। पाइप यतापट्टि पनि रहेछ त,
बिस्तारै बिस्तारै अगुवाई साथी गर्ने। ए किसान भाइ, तपाईँहरू माथि त्यो जाम खोलाउनु जानु त।
ल हेर्नुहोस् परपट्टि पनि छ।
ए गोपालजी, तपाईँ दुई तिनजना जानु त, जाम खोलाउनु माथि। यसरी हुँदैन, रात पर्छ।
यहाँदेखि उँभो जाम भइरहेको छ।
डोरी धेरै भयो होला, अब धेरै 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 नकाट्नु डोरी फेरि।
यहाँ नि यो सबै
जाम खुलाउनु पर्ने स्थिति आयो। यहाँदेखि माथि चाहिँ पाइप अलिकति जाम भएको भन्ने कुरो आयो। यहाँदेखि उँभो चाहिँ जाम खुलाउनु पर्ने स्थिति आयो। दिदीहरू के रेडी हो तपाईँहरू? तान्नु रेडी भइसक्नु भएको छ है? ओहो, डोरी बोकेर रेडी हुनुहुन्छ।
डोरी बोकेर रेडी छु म।
दाइ आउनु भएन?
दाइ आउनु भएको छ।
छ? ए तल रहेछ। ए ल है ल, जाम फेरि जाम हुन्छ, जाम
उतै उतै यतै म लैजाउँ न, यतै लैजाउँ पहिला, नत्र सबै।
जाम हुन्छ क्या फेरि।
ल, मासतिर जाम भइराखेको छ, त्यो जाम खुलाउनु न हौ। ए म्याक्सजी, ए म्याक्सजी,
तपाईँ पनि आइपुग्नु भयो नि?
हजुर, धेरै पछि आयो।
यत्तेरिका आउनुपर्छ।
हिजो यता मेरो सब मैले यता पाहुनालाई लिएर आएको।
बहिनी उमा त आउँदैन होइन? हजुर नमस्कार, हल्का सर, नमस्कार। हामी चाहिँ उबारो है, के अरे मोरङबाट
खै यहाँ कहाँ पानी छ भन्नु त खै?
ल, ए खुसी लाग्यो हजुर।
उबारो। हाम्रो उहाँ बहिनी खोर्सानीबाट हुनुहुन्छ, उहाँ विराटबाट हो।
ल खुसी लाग्यो, खोर्सानी विराटोक सबैतिरबाट आउनु भएर खुसी लाग्यो। ल
त्यस्तो
खुसी लाग्छ जे होस् हाम्रो युवा भाइ बहिनीहरूले उद्यमी हुनुपर्छ भनेर म सधैँ भन्ने गर्छु। जस बहिनीले चाहिँ के के ल्याएको छ भनिदिनु त ल दाइको।
thank you so much दाजु। मैले त्यस्तो केही लिएको छैन, तर दाजु पाहुनालाई चाहिँ लिएर आएको छु। यता हुनुहुन्छ हाम्रो दाजु।
यता पाहुना नि हुनुहुन्छ होइन, मतलब माथिबाट अर्ग्यानिक सर्ग्यानिक के के सुनिरहेको छु, पुगिसक्यो, अब धरान आउँदैन भनेपछि त्यो।
त्यो त काठमाडौँ पुगिसक्यो नि।
ल अत्यन्तै भिडका साथ यहाँबाट हामी अब उकालो लाग्दैछौँ। अब पाइप उकालो लाग्यो। अनि एक्लैले बोकेको हो यो? ए एक्लैले बोकेको हो? अनि ए ल अब उकालो लाग्नु पर्यो एकछिन। हामी उकालो लाग्यो है दिदीहरू। Thank you. जाउँ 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 जाउँ।
तिनवटा पाइप राखेर त्यहाँ 27वटा भयो मेयर साहब, अरू उता पठाइदिएको।
ल सर
पुग्यो अब यहाँ 27वटा भयो, यहाँ छ तिनवटा राखेर 24वटामा तिनवटा प्लस गरेर अनि उता पठाइदिएको।
अब चाहिँ हामी उकालो लाग्यौँ है यहाँबाट। टुङ टुङ।
लाग्यौँ तर गाह्रो पो हुँदो रहेछ हौ।
गाह्रो भयो नि तपाईँहरूलाई?
नाकेर जानु भाइ, नाकिदिनु।
नागिदिउँ? 1 2 3। ल ल, अब हामी चाहिँ उकालो लाग्यौँ। तपाईँहरू चाहिँ पोजिसनमा हो अहिले?
हजुर हो नि।
ल, पोजिसनमा हुनुहुन्छ उहाँहरू। अब यहाँदेखि उकालो हाम्रो पाइप चाहिँ जाँदैछ।
यहाँ ल्याउ न, यहाँ एकछिन सघाउँछु।
खुकुरी पनि पो रहेछ त नि, खुकुरी पनि पो रहेछ त।
खुकुरी पनि रहेछ।
ताल पऱ्यो भने काट्ने हो यो।
डोरी काट्ने भन्छ, काट्नु त हुँदैन यस्तो बोट बिरुवा त।
डोरी चाहिँ हो, डोरी चाहिँ काट्ने हो। तान्यो ल, ए तान्यो तान्यो। ल ल ल, बिस्तारै बिस्तारै, यहाँ अड्कियो होला। ल तान्यो तान्यो तान्यो। आया आया, घोच्यो घोच्यो, तान्यो। तपाईँ पनि हिँड्नुभयो नि? ल हेर्नुहोस् है,
खानु पर्दैन।
एकछिन एकछिन
रोक।
रोक है। बाजे हेर्नुहोस् त, बाजे पनि पानी लिएर हिँड्नुभएको तपाईँ?
पानी बोकेर
हट्टेरिका। अनि तल बसेको भए हुन्थ्यो नि त नि बाजे।
कति बस्ने बस्ने त घरै बसिहाल्थ्यो नि।
ए घरैमा बस्दै हुन्थ्यो? ल ल, पाइप आयो बाजे, ल ल आयो आयो। यो लास्ट होला, लास्ट होला है। आयामा छिमारा नहे।
लु भाइ, भयो भयो भयो।
तान्यो तान्यो है, तान्यो। ल बिस्तारै है, बिस्तारै, ल बिस्तारै बिस्तारै। यहाँ अर्को तपाईँले नाग्नु भयो नि। बिस्तारै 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 है, बिस्तारै। तान्यो।
कुन हो लास्टमा? लास्ट त्यो हो, लास्ट आउँदैछ, लास्ट आउँदैछ।
लास्ट त यही हो नि,
कुन हो लास्ट?
यो हो, त्यही त यो हो। अर्को पनि छ,
अर्को छ,
यो पो थियो त अन्तिममा त। ए म यहाँबाट लागेँ हजुर। ल यसरी आएछ, हामी जङ्गलैभरि छौँ यति बेला। यति बेला हामी जङ्गलभित्र पाइप तान्दै अगाडि बढिरहेका छौँ।
धेरै उत्सुकता छाएको छ। र यसरी नै हरेक शनिबार मात्र नभएर
आउँदैछ।
कुनै पनि श्रमदानबाट गरिने कार्यहरूमा चाहिँ यसरी एकजुट भएर लाग्यो भने चाहिँ सायद धरान विकास हुन, धरानको साथसाथै देश विकास हुन पनि सायद 20 वर्ष अगाडि पार्टीका नेताहरूले भने जस्तो सिङ्गापुर बनाउँछु भने जस्तो चाहिँ सायद यसरी श्रमदानले जुट्यो भने चाहिँ सायद त्यति धेरै समय लाग्दैन होला जस्तो लाग्छ मेरो भनाइमा चाहिँ। र आजको यो माहौल, मानिसहरूको जमघट, श्रमदाताहरूको जमघट देख्दाखेरि चाहिँ साँच्चै नै हाम्रो धराने जनताहरू श्रमदान गर्न साह्रै उत्सुक पनि छ, जोशी पनि छ, जाँगरिलो पनि छन्। साथै यो काम पनि भइरहेछ
पक्कै पनि।
र सधैँभरि यस्तै भइरहोस्।
हस्, धन्यवाद तपाईँलाई।
धन्यवाद।
ल पक्कै पनि यहाँ चाहिँ आज हाम्रो काम तीव्र गतिमा भइरहेको छ। श्रमदान चाहिँ तीव्र गतिमा भइरहेको हुनाले यहाँदेखि उकालो हामीले देखिरहेका छौँ। यति बेला पाइपको कम्पिटिसन भइरहेछ यहाँदेखि उँभो। ल यहाँ मेयर साहबको पनि आइसकेको छ है। यो चाहिँ कमान्डो टिम हो क्या, खासमा चाहिँ यो कमान्डो टिम हो, यो कमान्डो टिम हो।
कमान्डो टिम है यो, कमान्डो टिम अगाडि बढ्यो। यस्ता जङ्गलले के गर्छ, यस्ता जङ्गलले गोटङ टङ, यस्ता नाथे जङ्गल गोटङ टङ, यस्ता नाथे जङ्गल यस्तो गोटङ टङ टङ। के होइन, के होइन, के होइन, गयो गयो
लडिसक्नु भयो।
लडिसक्यो अरे। यस्ता आदियो गयो, यस्ता त ठेल्यो ठेल्यो।
आज श्रमदानलाई नै भ्याउने गर्छ।
हजुर होइन, एकजना पाहुना हुनुहुन्छ
रक्तनलीको पाइपहरू।
हजुर।
कता हुनुहुन्छ?
ए यता भइसक्यो,
ए हजुर, ए पाहुना लिएर आउनुभएको?
यता भइसक्यो इन्टरभ्यू।
हजुर, म भुटानबाट।
ए भुटानबाट, ओहो। अँ अँ
भुटान र खोटाङबाट।
हिजोदेखि झगडा पो
है,
दाजु यस्तो प्रश्न नगरौँ न, मलाई थाहा भइसक्यो है यहाँको के के प्रश्न आउँछ भनेर मैले कण्ठ गरिसकेँ।
के के गर्छ भनेर होइन त। होइन, त्यो जस्तो मजा भन्नाको मतलब यसले चाहिँ के?
रमाइलो लाग्छ, पोजिटिभ भाइब्स आउँछ, अझै केही गर्नुपर्छ जस्तो लाग्छ, नेपालमै बस्नुपर्छ जस्तो लाग्छ।
हो हो। अँ
हरेक कुराहरू छन् त्यसमा, मजाभित्र धेरै कुराहरू छ त म एक्सप्लेन नै गर्न सक्दिनँ।
अँ सकिँदैन होइन त।
हजुर,
रमाइलो रमाइलो हुन्छ।
त्यही भएर यस्तो दाजुहरू आउनुहुन्छ कि अब सपोर्ट गर्नको लागि टाढा टाढाबाट होइन, त्यसले झन् धेरै अब पोजिटिभ भाइब्स होइन, झन् इनर्जी आउँछ, त्यही त हो।
अँ हजुर। अँ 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 देश यसरी बनाउनु पर्छ भन्ने त्यो फिलिङ होइन हुन्छ नि।
हजुर हजुर, त्यो फिल हुन्छ।
अँ पक्कै पनि। Thank you.
Pipe काटेको देख्दा कस्तो लाग्यो उमा चाम्लिङ? एक शब्द कसरी रिस उठ्छ र?
रिस उठ्यो नि अब कस्तो लाग्छ र, यो पनि सोध्ने प्रश्न हो।
के सोध्नु त अरू?
रिस उठ्ने, रिस उठ्यो भने त्यसलाई पनि त्यसरी नै काटौँ जस्तो लाग्यो नि, तर के गर्नु अब।
काट्न नमिल्ने होइन।
नमिल्ने।
काट्नै मन लाग्यो साँच्चै?
साँच्चै भनेको म त खुनको बदला खुन भने जस्तै हो, सिरिङ्ग भइहाल्छ, रिस उठिहाल्छ, के पार्नु।
त्यस्तो है।
त्यति साह्रो चाहिँ गर्नुहुन्न।
अँ
जो मान्छेले गल्ती गरेको छ त्यो मान्छेलाई पक्रिनुपर्छ।
अँ
अनि त्यति बेला गर्ने भनेको सबै कुराहरू हुन्छ।
त्यो एक्कासी आवेशमा
त्यो खुनको बदला खुन चाहिँ आतिशमा नजानु
आवेशमा आउँदा पो हुन्छ होइन,
होइन, यस्तो उमेर भएको मान्छे होइन, अब खुनको बदला खुन चाहिँ नलिहाल्नु अब भन्ने कुरा त।
यसरी नजानुहोस् हो।
होइन त्यही त
हो, सजेसन राम्रो, good suggestion, good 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 good.
किनभने को मान्छेले गल्ती गरेछ यसो हेर्दै बुझ्दै गर्दा एउटा खरायोलाई चाहिँ एउटा बाख्रा पाठालाई यसो गरेर यसो चारो पानी कता लाउनुपर्छ भने त्यो मान्छेले कुन बेला गल्ती गर्छ, कहाँनिर गइरहेछ
बाख्रा खरायो भने त्यो के अरे जीव भए पनि त्यहाँको त दिमाग त हुँदैन नि त, तर त्यो काट्ने मान्छे दिमाग छ नि त होइन।
होइन। त्यो मैले भनेको त्यो मान्छेलाई छ र यहाँ सुन्नु नि, यहाँ सुन्नुहोस् न,
कसरी किन काटियो भनेको त उसले सम्झिनु पर्ने होइन, बुझ्नु पर्ने होइन।
तपाईँको कुरोमा
के को लागि यो पाइप यहाँ बिछ्याएको छ, पानी कसको लागि हो?
यो सार्वजनिक हो
त्यो काट्ने मान्छे धरानकै भए पनि त्यसले चाहिँ त्यो पानी खाँदैन।
होइन, धरानको होस् या जहाँसुकै होस्, यहाँ सुन्नु है।
त्यही त,
अब उमेरलाई अब दाजु हुनुहुन्छ या भाइ हुनुहुन्छ होइन, मेरो नमस्कार।
त्यो
सबै कुरो भन्दाखेरि खानुभन्दा पानी पिउनुलाई हामीलाई कति अप्ठ्यारो पर्छ।
पानी नै जीवन हो नि, अप्ठ्यारो मात्रै होइन, जीवन हो पानी।
जलै जीवन हो। रामबहादुर बाबाले के भनेको छ,
पानी बिना के चाहिँ सम्भव छ ल भन्नुहोस् त? न त भात पाक्छ, नभए त
पानी बिना हाम्रो शरीरमै 75% चाहिँ हाम्रो शरीरमा पानी छ।
पानी नै छ त। अनि
हामीलाई अब खानु त एकचोटि खायो भने भोलि खाँदा पनि हुन्छ। पानी भनेको एकछिनमा अब यो खोलामा सुकेको छ, यो
हो त्यस्तो गर्ने मान्छेलाई के चाहिँ गर्ने त?
यसलाई त यसरी यसरी काट्ने
फेरि त्यही लाइनमा पुग्नुभयो त, अघि चाहिँ नकाटौँ भन्दै हुनुहुन्थ्यो।
फेरि त्यसलाई नपुग्नु भयो तपाईँ त।
होइन। होइन, मान्छेको
आवेशमा आएको बेला चाहिँ त्यसो गरौँ जस्तो लाग्छ, तर पछि फेरि अलिकति अब कन्ट्रोल भइहाल्छ।
आवेशमा आएपछि मान्छेले रिसको झोकमा बेत पर्दैन भन्छ नि होइन?
अँ
त्यसको चाहिँ विनाशकाले विपरीत बुद्धि।
हेर्नुहोस् सबै कुरोहरू भन्दाखेरि म के भन्छु भनेदेखि सबै कुरोहरू गर्नु, राम्रो गर्नु, बरु भात नदियोस्, हातले यसरी बरु तनाहा भनेर उता फालिदियोस् होइन। पानी एक गिलास यति भए पनि तपाईँले अहिले हातमा तपाईँको छ नि, यो पानी कहिले पनि नगर्नु यो शरीरलाई।
त्यो पाइप काट्ने मान्छेले कति चाहिँ पानी
त्यसलाई चाहिँ म भेटेँ भने म टुक्रै बनाउँछु, म सिधै कुरो म टुक्रै बनाउँछु।
खेरो गयो होला ल भन्नुहोस् त? कति पानी खेरो गयो त्यो पानी?
मलाई कति रिस उठेको थियो होला होइन दाजु?
कति रिस उठेको रहेछ होइन, उमालाई कति रिस उठेको रहेछ होइन?
मलाई कति
नै गयो।
हजुर।
भेट्ने बित्तिकै चट्टै बनाइदिनु मन परेको थियो,
दाजु यो
अनि
के गर्नु।
जिन्दगीमा नि यो सर्दो
हो हो
मुला काटे जस्तो।
खोलामा बसेको म 48 सालदेखि हो, उयैँ पालि बसेको
बहिनी
तिमी 48 सालको, म यहीँ सोर्दो खोलामा बच्चामा पानी हुर्केको।
छु। होइन, तपाईँ अब जे गर्नु, मैले चाहिँ भोगतास गरेको चाहिँ 48 सालदेखि हो नि त। अनि यसरी गर्दाखेरि सबै कुरोहरू गर्दाखेरि कहाँदेखि ल्याएर यो चेपे खोलाबाट ल्याएर, भर्की खोलाबाट ल्याएन कि, पर डङडङबाट ल्याएर खाइन कि, अब तपाईँको हातबाट म यो पानी मागेर खान्छु।
खानुपर्छ, पानी भनेको सबैलाई दिनुपर्छ।
पानी त खानु पर्यो, पानी त खानु पर्यो
हेर्नु, अब सबै कुरो सबैजनाले किन भनेदेखि हाम्रो यस्तो गाउँ छिमेक यसरी बनाउनु, अब हुन त अब म त के जान्ने हो र होइन। र यसरी रोकथाम गर्दै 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 आउँदाखेरि हाम्रो ब्याङ्कवाला दाइहरू अब सबैजना यता पाहाडतिर लाग्नुभयो, उतातिर म पारिपट्टि बसेँ, एउटा सुकुम्बासीमा गरेर बसेको छु। अनि यसरी हो सबै
भनेपछि काम चाहिँ यसरी गर्नुपर्छ भन्ने होइन,
काम चाहिँ सबैजनाले मिलेमतो गरेर।
मिलेर।
यो पाखामा केही पनि थिएन, हेर्नुहोस् कुखुराको चल्ला हिँड्ने थियो
यो ठाउँ
यो ठाउँ माथि।
अझै यो बाक्लो जङ्गल थियो, अझै अझै बाक्लो जङ्गल थियो, अहिले त
अझै बाक्लो जङ्गल थियो है यिनीहरू।
यस यो जब बस्ती बस्यो यो खयरको रुखहरू भर्खर निक्लेको यो बोट बिरुवाहरू हो, हेर्नुहोस् भाइ।
घट्दै घट्दै गएको छ।
यो खैरहरू छ नि यो।
यिनीहरू भर्खरै हो कि दाजु?
पहिला त यो त खयर घारी नै हो नि त, खयर घारी
पहिले त्यस्तो जङ्गल थियो है यिनीहरू,
पुरा यत्रो यत्रो थियो, सबै काटेर दुई के अरे दुई नम्बर।
नै पुरा।
अनि त्यस पछाडि गरेर हामी रातारात यसरी गरेर खोलामा बस्न घरै
यतातिर त घरहरू नै
यो यता घर थिएन है यो पारीकोहरू।
थिएन थिएन।
ए ल ल बिस्तारी है हजुर।
यो फोरलेन
अब हामी उकालो लाग्दैछौँ, यसरी यहाँबाट उकालो उकालो जाँदैछौँ, किनकि पाइप हाम्रो यहाँदेखि उकालो गएको छ। अब हामी यसरी उकालो जाँदा जाँदै यहाँ दाइ हाम्रो टक्कै भुटानबाट हुनुहुन्छ, उहाँ चाहिँ
यस्तो देख्दा हामीलाई नि यस्तो अप्ठ्यारो के अरे दुःख लाग्छ नि।
अँ
हामी त व्यापार विषयले त्यति साह्रो भ्याउँदिनँ, तर हामीले हातले जिउले नभए हातले चाहिँ अलिअलि के हो यसो यस्तो गर्नु सकिन्छ कि भन्ने आशाले क्या।
हजुर। अँ
त अहिले यहाँ बहिनीले नि हिजो मैले यहाँ बहिनीसँग भनेको थियो, अलिकति हामी यस्तो गर्नु भनेको, अहिले बिहानै कल गरेर भन्यो त्यतातिर चाहिँ नजाउँ, अलिक पाइप किन्ने अलिक कम छ यस्तो यस्तो भन्दै थियो।
ए हजुर। अँ ए हजुर।
त्यसो ठिकै छ, त्यसो भने त्यतै
ए पाइप किन्न चाहिँ सहयोग पनि गर्नुभयो?
गर्ने, उहाँ गर्नु आउनुभएको, भोलि ढिलो आउनुभयो,
ए गर्न चाहेर।
हामी ढिलो आउनुभयो।
हजुर।
अब भोलि अब
ए अनि हजुर। ल अनि आज कस्तो लाग्दै श्रमदान हेर्दाखेरि आफै तपाईँ आएर अब हेर्दा देख्दा?
होइन यो त अब यो त एकदमै राम्रो लाग्यो। यसमा सबैले दुःख अब सोचे अब राम्रो मन हुने जतिले।
हजुर हजुर।
अहिले पाइप काट्नेको कुरा निक्लिहाल्यो, कति प्रायः त त्यस्तै छ हो, खानु चाहिँ खाने, अब पाइप काट्ने, अब चौकी नछोड्ने, अब त्यस्तो पनि छ नि त अब धेरै।
हो पाइप चाहिँ काटिदिने फेरि। अँ हजुर। भनेपछि तपाईँ भुटानमा रहेर पनि हाम्रो धरानको मेयर हर्क साम्पाङज्यूको अभियान कामहरूलाई एकदम होइन हेरिराख्नु भएको छ।
म एकदमै हेर्छु हो, म हेरिरहन्छु अर्काको बालनको हो, एकदमै हेरिरहन्छु म सबै कुरो।
हजुर।
त्यही भएर म धेरै दिनदेखि आउने थियो, तर अहिले हिजो मात्र मैले आउने समय पाएर।
ए हजुर।
यहाँ बहिनीहरूलाई बिहानै जानुपर्छ, बिहान त पानी पऱ्यो भन्दैछ फेरि हो, फेरि त्यस्तै गर्दै गर्दै पनि अब भइहाल्यो होइन।
जस उहाँहरूले गरेको काम चाहिँ तपाईँलाई अत्यन्तै धेरै मनपर्छ होइन।
एकदमै मलाई
हुन त अब तपाईँ भुटानको मान्छे हुनुहुन्छ, तपाईँले त यहाँ सहयोग गर्दाखेरि पाउने त केही पनि होइन, र पनि तपाईँले सहयोगको एउटा भावना आयो क्या।
होइन त्यो हुन्छ नि त अब, त्यो होइन पाउने भनेर होइन नि, हामीले त दिनैमा गर्नुपर्छ नि त होइन। जहाँ दुःख परेको छ, जहाँ यस्तो अप्ठ्यारो परेको छ, हामीले त्यसले हामीले दिएर त्यसबाट फेरि डबल पाउने भन्ने कुरो होइन यो चाहिँ होइन, त्यस्तो हो नि त त्यो चाहिँ।
होइन नि त, त्यो एउटा आत्मा मानवता भनौँ न एउटा होइन।
मानवतामा होइन, त्यो हुँदो रहेछ। हुन्छ हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। ल उहाँ चाहिँ भुटानबाट आउनुभएको दाइ हुनुहुन्छ। अहिले हामी जाँदैछौँ। उहाँ भुटानबाट आएर पनि यसरी हाम्रो सर्दोपारीको खोला पारी उहाँसँग हामी हिँडिरहेका छौँ यति बेला।
सर्दोपारीको यो खोलामा किनभने ठाउँमा उहाँ पनि उकालो लाग्दै।
र यही ठाउँ हो पाइप लाने। हावा खाँदै हाम्रो उमा सिस्टरहरू यहाँ यसरी बसिराख्नु भएको छ।
हेर्नु बिउरा बिउरा हेर्नु न, अब हेर न तल बिउरा।
माथि जाँदैछौँ साथीहरू, निकै कठिनै कष्टकर पूर्ण रूपले हामी उकालो जाँदैछौँ यहाँबाट।
अब धेरैजनालाई भोट दिएर जिताउनु हो तपाईँले पनि।
अब दिनु पऱ्यो नि गर्नेलाई, दिनु गर्नेलाई त दिनै पर्छ।
तर अहिलेको मेयर जस्तो चाहिँ कोही पनि आएन,
अहिलेसम्म देखिएको थिएन।
थिएन।
अहिलेको मेयर चाहिँ एकदम
हजुर।
राम्रो काम गर्नु हुँदैछ, अझै पनि गर्नुहुन्छ, अझै गर्नुहुन्छ।
भनेपछि भोटमा मात्रै साथ होइन, काममा पनि साथ दिने। अब
काममा पनि सधैँ हामीले साथ दिइरहेका छौँ, उहाँहरूको काम हेरेर होइन, साथ दिनुपर्छ उहाँहरूलाई। यसरी एक्लैले केही गर्नु नसक्ने हो नि त, सबैले साथ दियो भने गर्ने न हो।
यतिको वर्ष तपाईँ हुनुभयो, आजसम्म यस्तो नेता तपाईँले देख्नु भएको थियो कि थिएन?
देखिएको थिएन यो धरानमा। अन्त पनि माथि रातधनीमा पनि यस्तो गर्ने खालको केटीहरू देखिएको छैन,
जनप्रतिनिधि।
जनप्रतिनिधिहरू, नेताहरू
देखिएको छैन, देखिएको छैन।
किन होला जस्तो लाग्छ तपाईँलाई?
उहाँहरूलाई चाहिँ अब खै आफ्नो आफ्नो चाहिँ अब गोजी भराउने खालको जस्तो मात्रै बुझिन्छ। अब यो जनतालाई चाहिँ खुसी पारौँ र विकास गरौँ भन्ने चाहिँ अहिलेसम्म खै देखिएको छैन। माथि मन्त्रीहरू पनि यस्तो छैन हौ,
देखिएन। हो हो।
छैन।
तर अब अहिलेको चाहिँ तपाईँलाई कस्तो लागिरहेछ त?
अहिलेको त एकदम खुसी राम्रो, उहाँहरूले एकदम आफै पनि लागि पर्नु भएको छ। यस्तो नेता चाहिँ फेरि फेरि पनि योभन्दा अगाडि थिएन।
थिएन थिएन। अब चाहिँ हुनुपर्छ यस्तो पनि होइन?
अब चाहिँ हुनुपर्छ, सबै नेताहरू पनि अगाडि अग्रपन्थी हुनुपर्छ र यसरी सबैलाई अब पानी बाटो के के गर्नुपर्छ, विकासहरू गर्नुपर्छ।
आवश्यकताको अनुसारको विकास होइन,
अब अरूको आशले हुँदैन, गर्नुपर्छ आफैले।
आफैले गर्नुपर्छ अब होइन भनेपछि।
हाम्रो नेपालमा के को दुःख छ र गऱ्यो भने पैसा जति सबै नेताहरूले मन्त्रीहरूले आफ्नो आफ्नो गोजी भराएको छ, त्यो पैसाले विकास गर्यो भने नेपाल कस्तो हुन्थ्यो होला।
हो
नेपालमा एउटा सियो पनि बनाएको छैन अहिलेसम्म। हो, हस्, धन्यवाद।
हो हो हो। हस्, धेरै धेरै धन्यवाद। ल पक्कै पनि उहाँ बुवाले भनिसक्नु भएको छ, अत्यन्तै सान्दर्भिक कुरा उहाँले भन्नुभयो। अब हामी उकालो जाँदैछौँ, यहाँबाट अलिकति सजिलो बाटो रहेछ, लागौँ त उकालो। अप्ठ्यारो बाटो, एक्सर्साइज पनि भइरहेछ हामीलाई। अनि हामी तपाईँहरूलाई आजको भिडियो पनि देखाइ नै रहेका छौँ। यो ठाउँ पाइप माथिसम्म लानुपर्ने स्थिति आइरहेछ, त्यसले गर्दाखेरि पनि हामी उकालो हिँड्दैछौँ। टुङ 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 गरेर हामी उकालो जाँदैछौँ है यति बेला। साला खोला बगेर गयो।
कहाँ ट्याङ्की बनाएको छ यता?
यता त थाहा छैन ट्याङ्की बनाएको, त्यो त पर भयो त,
होइन होला, यतै होला 1100 सुनियामा
ओसो हो त्यो त माथि हो।
होइन। यो हामीले दोस्रो हो कोका पाइपको।
ए त्यो त सुम्निमा चोक नि यहाँ,
सुन्ने भनेमा हजुरको यो डाँडाबाट झराउने
यहाँदेखि पर छ क्या विष्णु चोकमा।
कोही तल फेरि छिरियो पानी।
ल अब हाम्रो पाइप यसरी लाँदैछौँ हामी यति बेला। आयो तान्यो, आमामामा त्यो सानो भाइले खतरा बोक्दैछ त। आयो है आयो। आमा फर्किनु भयो तपाईँहरू? फर्किनु भयो है? एकदम ठिक छ। ल एक लोट पुऱ्याएर फर्किनु भयो तपाईँहरू।
तल पाइप छैन नि,
पाइप त खोइ सकिहाल्यो नि, सक्यो नि, कामले पुग्दैन नि हामीलाई,
छैन पाइप। ए खै त कामले पुग्दै पुगेन त नि, यो त भएन नि।
कामले पुग्दैन है।
कमसेकम 3 चोटि लान पाए पो
तिनचोटि ओहोरदोहोर गर्न पाए कति मजा आउँथ्यो होला होइन?
कस्तो मजा आउँथ्यो। हामी त चाहेको थियो नि, खोइ।
हो ल धेरै धेरै धन्यवाद। यसरी फर्किनु भयो तपाईँहरू, पुर्याएर आइपुग्नु भयो है। ल उहाँहरू पुर्याएर आइसक्नु भएको छ, हामी जाँदैछौँ उकालो यसरी। ल उकालो छ यहाँबाट, बिस्तारै है, एकदम जङ्गलैभरि बोक्यो। सरर सरर। ल ए ल फर्किनु भयो तपाईँहरू होइन? ल हेलो, ल पुर्याएर आइपुग्नु भयो तपाईँहरू होइन? ल गुड, नजिकै छ नि त। ल है ल ल है, तपाईँहरू एकलट पुर्याएर आउनुभएको। ल फेरि तर खै पाइप पो पाउँछ पाउँदैन, एक लट हान्ने हान्ने एकदमै हामी हाम्रो प्रतिस्पर्धा कामसँग है।
एक लट फेरि हान्नुपर्छ।
अब सेकेन्ड टोलीहरू तपाईँहरू, ओहो
अझै बोक्ने रहर थियो सर, सकियो भन्छ पाइप।
सेवा है। ल सेकेन्ड टोलीहरू तपाईँहरू है। ल ल ल, यो यहाँ नजिकै होला होइन? ए खोलामै पुर्याउनु पर्छ पर त। अच्छा, तपाईँहरूले नजिक पुर्याउनु भयो?
यता वर वर हामी यो साइड गएको
ए यो साइड जानुभएको तपाईँहरू, उताबाट पनि आउँदै होला नि त।
आउँदैछ।
ए ल
अब त यहाँ कटेपछि त अप्ठ्यारो बाटो कटिएछ, सजिलो।
कट्यो नि होइन? सुरुमा आउनेहरूले के अप्ठ्यारो हुन्छ कि सजिलो हुन्छ भनेको हो रहेछ। सजिलै पर्नु भएछ तपाईँहरू। ल फर्किनु भयो
यसरी उचालेर अनि आफू हिँड्नेपछि आइहाल्छ नि त्यो भुत्त बनाएपछि त।
पाइप है। हो ठिक, तरिका पुर्याउनु पर्छ। ल